नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नयाँ दिग्दर्शनका अधिकांश प्रस्तुतिहरू यहाँहरूले हेरिरहनु भएको छ भन्ने विश्वास हामीलाई छ, किनभने यहाँहरूले थुप्रै जिज्ञासाहरू हामीलाई पठाउनु भएको छ, धेरै प्रश्नहरू सोध्नु भएको छ, धेरै प्रतिक्रियाहरू छन् यहाँहरूका, धेरै सुझावहरू छन्। यसको आधारमा हामी भन्न सक्छौँ नयाँ दिग्दर्शनका प्रत्येक प्रस्तुतिमा हजुरहरू सँगै हुनुहुन्छ। आज पनि हामी यहाँहरूकै सम्बोधन गर्दैछौँ, यहाँहरूलाई नै सम्बोधन गर्दैछौँ, यहाँहरूकै प्रश्नलाई हामी सम्बोधन गर्छौँ। यसका लागि आज पनि हामी नयाँ दिग्दर्शनमा अर्को एउटा नयाँ विषय र रोचक विषयको चर्चा गर्न लाग्दैछौँ। आज हामीले पूजा गरिरहेको, हामीले आराधना गरिरहेको, हामीले प्रार्थना गरिरहेका देवी देवताहरूको सन्दर्भमा केन्द्रित भएर केही श्रृङ्खला हामी चर्चामा ल्याउँदैछौँ। आज हामी आध्यात्मिक सन्दर्भमा आध्यात्मिक पात्रहरूका बारेमा चर्चा गर्दैछौँ, धार्मिक पात्रका चरित्रको बारेमा चर्चा गर्दैछौँ। यसका लागि आजको प्रस्तुतिमा हुनुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्माकुमारी रेवती दिदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। यहाँ विगत 2 दशकदेखि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालमा आबद्ध हुनुहुन्छ। यति लामो समयदेखि ब्रह्माकुमारीजमा आबद्ध हुँदाखेरि आम मानिसहरूलाई बुझ्दाखेरि, जनसेवा गरिरहँदाखेरि प्रत्येक मानव हितका लागि यहाँहरूले गरिरहेको सेवा असाध्यै महत्त्वपूर्ण छ र योगदान योग्य छ। यति लामो समय जीवन, आफ्नो सम्पूर्ण जीवन मानव सेवाको लागि, मानव कल्याणलाई दिइरहँदाखेरि पक्कै यहाँका अनुभव अनुभूतिहरू पक्कै होलान्। के छ संस्थासँग जोडिँदाखेरिका अनुभव अनुभूतिहरू संक्षिप्त केही हामी सेयरिङ गरौँ?
अवश्य नवीनजी, मलाई विगत 2 दशकदेखि यो संस्थामा जोडिन पाएकोमा आफूले गरेका जीवनका सबैभन्दा अमूल्य निर्णयहरूमध्येको सर्वश्रेष्ठ निर्णय मैले यो संस्थामा समर्पित हुने निर्णय लाग्छ। यो संस्था यति धेरै अनुकरणीय छ कि यहाँ कोही मानवले नभएर स्वयं भगवानले पढाउनुहुन्छ। स्वयं भगवान यस धरामा आएर नर्कलाई स्वर्ग बनाउने र मानिसलाई देवता बनाउने जुन प्रतिज्ञा सर्वशास्त्र शिरोमणि श्रीमद् भागवत गीतामा भगवानले गर्नुभएको छ, त्यो वर्तमान समयमा भगवानले पुरा गरिराखेको हुनुहुन्छ। र यो पुरा गर्ने क्रममा आफू परमात्माको कार्यमा सहयोगी बन्न पाउँदा, परमात्माको सहयात्री बनेर परमात्माको रहरलाई आफ्नो रहर बनाएर अगाडि बढ्न पाउँदा साँच्चै धेरै गर्वको अनुभव हुन्छ। यसै क्रममा हामी गङ्गा जस्तै बगिराख्ने क्रममा हामी नदी बनेर ज्ञान सागर परमात्मासँग मिल्ने लक्ष्य लिएर अगाडि बढ्दै गर्दा बीचमा आएर धेरैले आफ्नो जीवनलाई पावन बनाउने, हाम्रो जीवनबाट सकारात्मक फाइदा लिनुभएकोमा पनि हामीलाई अझै धेरै सुखद अनुभूति हुन्छ।
हजुर, आज हामीले दर्शकहरूलाई अघि नै सम्बोधनको क्रममा भनिसक्यौँ कि आजदेखि हामी एउटा नयाँ विषयको चर्चा गर्दैछौँ।
हजुर, हो,
यो धर्मभित्रका पात्रहरूको चर्चा गर्दैछौँ। हिन्दू धर्मका थुप्रै महत्त्वपूर्ण पात्रहरू छन् जसलाई देवीको रूपमा, देवताको रूपमा हामीले पूजा गर्छौँ, आराधना गर्छौँ।
हजुर,
हामी सधैँ उहाँहरूको पूजा गरिरहँदाखेरि उहाँहरूसँग हाम्रो केही कामनाहरू हुन्छ। तर अर्को पाटो पनि हुनसक्छ। धेरै दर्शकहरूको जिज्ञासा पनि छ, व्यक्तिगत रूपमा मेरो पनि जिज्ञासाहरू छन् कि हामीले पूजा गरिरहेका देवीहरूको, पूजा गरिरहेका देवताहरूको यति पूजा गर्दाखेरि उहाँहरूको विशेष गुण चाहिँ के छ होला, के कारणले हामीले पूजा गरेका छौँ भन्ने कता कता जिज्ञासाहरू पनि छन्।
अवश्य,
यही विषयमा आज हामी चर्चा गर्ने क्रममा छौँ।
हजुर,
केही श्रृङ्खला हामी चर्चा गर्छौँ।
हजुर,
सबैभन्दा पहिला श्री गणेशजीको यो पात्र परिचयबाट हाम्रो चर्चा प्रारम्भ गरौँ जस्तो लाग्यो।
हजुर,
हरेक शुभ कार्यको लागि पनि पहिला गणेशजीको स्थापना गरेर श्री गणेशाय नमः लेखेर अथवा कुनै पनि पूजा कार्यहरू गर्दाखेरि पहिला गणेशजीको पूजा आराधना गरेर हामी हाम्रो कार्यहरू अगाडि बढाउने गर्छौँ।
हो नि,
यसर्थ सबैभन्दा पहिला श्री गणेशजीको यो चर्चाबाट हामी आजको चर्चाको प्रारम्भ गर्दैछौँ। दिदी, श्री गणेशजीको जुन स्वरूप देखाइएको छ अलि फरक देखिन्छ, उहाँको जन्म कसरी भयो होला, यो एउटा जिज्ञासा चाहिँ रहिरहन्छ।
हुन्छ, हो।
हरेक व्यक्तिको जसरी जन्म हुन्छ, श्री गणेशजीको जन्मको अलि अलौकिक पाटो छ जस्तो लाग्छ। यो विषयको चर्चा गरौँ।
हजुरले जुन धार्मिक प्रसङ्ग जोड्नु भएको छ। हामी हिन्दू कल्चरमा सानैदेखि जुन श्री गणेशको जन्मकथाका बारेमा सुन्छौँ, उहाँहरूको जीवनगाथाका बारेमा सुन्छौँ, उहाँहरूको कथा सुन्दै गर्दा त कति पनि हामीलाई सम्भव हुन्छ भन्ने त लाग्दैन, एकदमै धेरै अनौठो लाग्छ।
हजुर, अनौठो लाग्छ नि।
र त्यो भित्रको जुन आध्यात्मिक रहस्य छ त्यसलाई हामीले स्वीकार गर्न सक्यौँ र सिक्यौँ भने हाम्रो श्रद्धा हाम्रो धर्मप्रति, हामीले मान्ने देवी देवताहरूप्रति, भगवान्प्रति अझै बढेर जाँदो रहेछ।
हजुर,
श्री गणेशको जन्मकथाका बारेमा हामीले जुन कथा सुन्छौँ त्यसमा त श्री महादेव 10 वर्षको लागि तपस्यामा जानुभएको, पार्वतीले आफूले नुहाउने क्रममा आफ्नो शरीरबाट निस्केको मैलाले एउटा बच्चाको निर्माण गर्नुभएको, बच्चालाई जन्म दिनुभएको प्रसङ्ग हामीले सुन्न पाउँछौँ। वास्तवमा यो सुन्दा त त्यति सान्दर्भिक लाग्दैन र वर्तमानमा हेर्ने हो भने त युवा पिँढीलाई त एकदमै विरोधाभास लाग्छ, पत्याउनै मन लाग्दैन।
अनौठो लाग्छ यो कुरा। हो हो,
देवी पार्वतीको मैलाबाट गणेशजीको उत्पत्तिको प्रसङ्ग अति नै आश्चर्यजनक छ, तर त्यसको आध्यात्मिक पाटोलाई खोतालेर हेर्ने हो भने हामीलाई एकदमै सन्तुष्टिको अनुभूति हुन्छ। वास्तवमा यसको आध्यात्मिक पाटो भनेको गणेशजीको जो महिलाबाट जन्म भएको छ, वास्तवमा हामी सबै मानव जातिको जन्म आमाको गर्भबाट अर्थात् महिलाबाटै हुन्छ।
सही हो।
र त्यो माटोको जुन महिलाको जुन कुरा गरिएको छ, वास्तवमा हामीले जुन अहिलेसम्म हाम्रो समाजमा संस्कृतिमा यो शरीर जो पञ्चभौतिक तत्त्वले बनेको छ, यसलाई पनि हामीले माटोकै प्रतीकका रूपमा, सिम्बोलिक रूपमा हामीले यसलाई पनि माटोबाटै बनेको, माटोमै गएर मिल्ने भनेर भन्ने गर्छौँ।
हजुर, हो।
त्यसैले हरेकको मानव शरीर त माटोबाटै बनेको हो। यसले हामीले जहिले पनि आफूलाई हामी यो नितान्त रूपमा यही शरीर हो भनेर जो परिचय दिन्छौँ, यसलाई नै त्यहाँ शास्त्रीय मान्यता अनुसार महिलाबाट बच्चाको जन्म भनेर देखाएको रहेछ।
हजुर, यो त जन्मको सन्दर्भ हो, तर गणेशजीको जुन स्वरूप छ नि त्यो अनौठो छ। उहाँको टाउको जुन छ त्यो टाउको अलिक फरक देखिन्छ, हात्तीकै जस्तो स्वरूपमा त्यो टाउको देखिन्छ। त्यसको राज र रहस्य केही छ?
अझ यसमा गहिरो कुरा त के छ भने भगवान्ले आफ्नो बच्चा अर्थात् गणेशजीलाई चिन्नु भएन, त्यो आफैमा एउटा अनौठो प्रश्न छ।
हजुर
त्यसमाथि पनि 10-10 वर्ष तपस्या गरेर आउनुभएको, त्यो पनि स्वयं देवताहरूको पनि देवता महादेव, उहाँले त्यसरी आउँदै गर्दा एउटा बच्चा 10 वर्षको बच्चा जसले आमाको आज्ञालाई शिरोधार्य गरेर कसैलाई भित्र पस्न नदिँदा भगवान्ले त्यति धेरै क्रोधित हुनु त स्वाभाविकै लाग्दैन है।
हजुर, महादेव। हजुर,
त्यसैले यसको पनि आध्यात्मिक रहस्य रहेछ। जब हामीले आफूलाई म भनेर शरीर सम्झिन्छौँ, जबकि भन्दा त जहिले पनि शरीरलाई मेरो नै भन्छौँ, नाम पनि हामीले मेरो नै भन्छौँ। वास्तवमा म भनेको त यो शरीरलाई चलाउने एउटा अभौतिक सत्ता रहेछ, जसलाई आध्यात्मिक भाषामा आत्मा भनिँदो रहेछ।
हजुर,
आत्माको पहिचान परमात्माले यस धरामा आएर दिने क्रममा हामीले त्यसलाई स्वीकार गर्न सकिराखेका हुँदैनौँ, किनकि हाम्रो मानसिकतामा हामी म भनेर शरीर नै हो भन्ने नै हामीलाई पढाइएको हुन्छ, सिकाइएको हुन्छ, हाम्रो मान्यता बनिसकेको हुन्छ। त्यसले त्यो मान्यतालाई तुरुन्तै परिवर्तन त गर्न सकिँदैन। त्यसैले कथामा पनि एकैछिन श्री गणेशजी र देवताको देव महादेवको बीचमा वागद्वन्द्व भएको अर्थात् भनाभन भएको प्रसङ्ग पनि देखाइन्छ।
हजुर,
तर त्यही सन्दर्भमा नै महादेवले त्यहाँ त्रिशूलको प्रहार गरेर श्री गणेशजीको शिर छेदन गरेको प्रसङ्ग आउँछ।
हो हो,
वास्तवमा यसको आध्यात्मिक रहस्य के रहेछ भने हामीले आफूलाई शरीर नै मानिराखेकै समयमा जब भगवान्ले दिएको सत्य ज्ञानको हामी सान्निध्यतामा आउँछौँ, भगवान्ले हामीले बारम्बार तिमी शरीर होइन, तिमी आत्मा हो, आफूले पनि चिन्तन गर्न सक्छौँ नि त।
हो हो,
म भनेर त हामीले शरीरको कुनै पनि पार्टलाई भन्दैनौँ।
हजुर,
मलाई हेर्नुहोस् त भन्दा त हरेकको आँखाको बिचमा, निधारको बिचमा नै हामीले हेर्छौँ, टिका लगाउँदा पनि यहीँ लगाएको हुन्छौँ। जब हामी सुन्दै जान्छौँ यो ज्ञान यति धेरै व्यवहारिक लाग्छ जसले हामीलाई स्वीकार गर्न बाध्य बनाउँछ।
हजुर,
भगवान्ले यो ज्ञानलाई यति स्पष्टसँग दिनुहुन्छ, भगवान सत्यम शिवम सुन्दरम, सत्य ज्ञान दिनुहुन्छ, सुन्दर तरिकाबाट दिनुहुन्छ र त्यसमा हाम्रो कल्याण निहित छ। यो कुरालाई जब हामी स्वीकार गर्छौँ, हामीभित्रको बनिराखेको मान्यता कम हुँदै जान्छ, काटिँदै जान्छ।
जसको भावार्थ त्यहाँ कथामा शिर छेदन गरेको कुराहरू हामीले प्रसङ्गका रूपमा सुन्न सक्छौँ।
महादेवजीले गणेशजीको शिर छेदन गर्नुभयो हैन, त्यसपछिको प्रक्रिया चाहिँ के भयो, कसरी अगाडि बढ्यो?
हजुर, शिर छेदन गरिसकेपछि त्यहाँ त पार्वती भित्रबाट दौडेर आउनुभयो अनि उहाँले विलाप गर्नुभयो, यो त मेरो छोरा हो, तपाईँले मेरो छोरालाई यस्तो नगर्नुपर्ने थियो, अनर्थ भयो भनेर जब विलाप गर्नुहुन्छ, त्यहाँ पनि कस्तो अनौठो देखाउँछ कि अघि त रिसाएर शिरछेदन गर्नुभयो, अहिले अब यो आफ्नै छोरा रहेछ भनेपछि आफ्नो पार्वतीको विलाप देखेपछि भगवान्ले पनि ल ठिकै छ, म यो बच्चालाई म बिउताइदिन्छु, पुनर्जन्म दिन्छु, तर यसमा यही टाउको त्यही टाउको जोड्न मिल्दैन भनिएको छ।
हजुर हजुर हजुर
त्यही टाउको जोड्न नमिलेपछि फेरि अर्को टाउको जो कि हात्तीको टाउको ल्याएर जोडेको प्रसङ्ग देखाइन्छ।
जोडियो हजुर।
कति धेरै त्यसमा अहिलेको समयमा पनि हामीले शिवालयमा गयो भने व्रत बसेको दिनमा हिंसाको कुरा खान त परै जाओस्, सोच्न पनि हुँदैन भन्ने हाम्रो धार्मिक मान्यता।
हो हो
तर त्यहाँ त हिंसामाथि हिंसा एकपछि अर्को देखाइन्छ।
हिंसा भएको देखाइएको छ हो।
यसको आध्यात्मिक पाटो पनि बडो रहस्यमय छ र अत्यन्त सुन्दर पनि छ।
सुनौ यो पनि।
श्री गणेशको जो शिर छेदनको प्रसङ्ग हामीले सुन्यौँ, वास्तवमा त्यो शिर छेदन प्र्याक्टिकलमा भएको त होइन रहेछ।
हजुर हजुर
त्यसको आध्यात्मिक अर्थ भनेको भगवानले दिएको ज्ञानलाई स्वीकार गर्दै जाँदा हामीभित्रका मनोविकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार जो देह अभिमानका कारणले आउँछन् तिनीहरू समाप्त हुँदै गइराखेको।
हजुर
जसरी सूर्य उदय हुँदै गर्दा अँध्यारो आफै भाग्दै जान्छ नि, ज्ञान सूर्यको सानिध्यताले पनि आत्मामा भएका अज्ञान अन्धकारहरू मेटिँदै जाने प्रसङ्गलाई हामीले त्यसरी जोड्न सक्दा रहेछौँ।
सही हो। सायद यही शिरमा होला सबैभन्दा बढी विकारहरूको केन्द्र बिन्दु, त्यही भएर पनि शिरको छेदन गरिएको हो कि?
हो नि। हजुर, त्यो शिर छेदन गरेपछि त्यही किन नलगाइदिएको त भन्ने पनि कतिको प्रश्न हुन्छ।
हो त्यो हो त्यो पनि
अब त्यो शिर जो काटिएको शिर छ त्यसमा त मनोविकारै मनोविकार भरिएको छ, अहङ्कार छ।
छँदैछ त्यसैमा,
अब भगवान आएपछि पनि, भगवानको सङ्गत गरेपछि पनि फेरि त्यही मनोविकारले नै भरिएको अवस्था भयो भने त कुनै अर्थै भएन।
त्यो अर्थै रहेन, त्यो त अर्थ भएन।
त्यसैले त्यसको सट्टामा प्राणीमा सबैभन्दा ठुलो टाउको भएको, जसको बुद्धिको हिसाबले पनि वैज्ञानिक अनुसन्धानबाट पनि हात्ती धेरै बुद्धिमान प्राणीका रूपमा प्रुफ भएको छ।
हजुर हो।
त्यसैले त्यहाँ हात्तीको टाउको ल्याएर गणेशजीको शिरमा जोडिएको भनेर देखाइन्छ।
हात्तीकै ल्याउनुको राज चाहिँ त्यो हो, अत्यन्त बुद्धिमान र धेरै बुद्धि पनि भएको विवेकशील प्राणीको रूपमा भएको हिसाबले पनि हात्तीकै टाउको ल्याएर राखिएको होला, नत्र बाघको अन्य अन्य जन्तुहरूको पनि राखिन्थ्यो होला नि, होइन र?
हजुर हजुर, हो नि। हजुर, त्यसैले हात्तीको टाउको जोड्दा बित्तिकै अर्थात् भगवानको सङ्गत गर्दा बित्तिकै, हामीले आत्मालाई स्वीकार गर्दा बित्तिकै र परमात्मालाई विश्वास गर्दा बित्तिकै हामीमा त्यो खुबी आफै बढ्दै जान्छ।
हजुर
जसरी सूर्य उदय भएपछि पृथ्वीमा भएको जाडोपन अर्थात् टेम्परेचर बढ्दै जान्छ, हिलोमा भएको त्यो पानी सोसिँदै जान्छ, कीटाणुहरू नाश हुँदै जान्छ, यो अटोमेटिक हुन्छ नि।
हजुर
त्यस्तै गरेर भगवानको सानिध्यताले पनि हामीमा भएको कमी कमजोरीहरू मेटिँदै जाने भएको हुनाले हामीले विशाल बुद्धि बनाउन सक्छौँ, विशाल सोच बनाउन सक्छौँ। हजुरलाई थाहा छ, आज संसारमा सबैले वसुधैव कुटुम्बकमको कुरा गर्नुहुन्छ, तर अनौठो के छ भने व्यवहारिक रूपमा हेऱ्यो भने अलग अलग धर्ममा त त्यो किसिमको वितृष्णा देखिन्छ नै, तर एकै धर्ममा पनि अनेक गुट उपगुटहरू बनेका छन्।
एकदमै हो हो छन्
एउटै आमाको गर्भबाट जन्मेको भाइ भाइमा रगतको नाता भए पनि स्नेहको आत्मीयको नाता त कति धेरै अभावको महसुस हुन्छ नि।
एकदमै हो हो।
यसैले वर्तमान समयमा भगवान्ले आएर यस्तो मिठो ज्ञान सुनाउनुहुन्छ, यति गहन ज्ञान सुनाउनुहुन्छ, यति व्यवहारिक ज्ञान सुनाउनुहुन्छ, जसले हामीले आत्मसात गर्दा बित्तिकै हामी एक हौँ, हामी एकका हौँ भन्ने मनोभावना मनबाटै अन्तर्हृदयबाटै जागृत हुन्छ, जसले गर्दा वसुधैव कुटुम्बकम एउटा भनाइमा सीमित नभएर व्यवहारमा बन्न जान्छ र विश्व एक परिवार बन्न जान्छ।
हजुर। गणेशजीलाई जुन टाउको राखिदियो नि, काटेर हात्तीको टाउको राखियो नि, त्यसको राज चाहिँ के होला?
हजुर हजुर,
यति ठुलो टाउको राख्नुको राज अथवा त्यसको पछाडि श्री गणेशजीलाई त अब अत्यन्त ज्ञानी बुद्धिमानी पनि भनिन्छ, त्यसको राज के होला? ठुलो टाउको राखिनुमा त्यसको राज रहस्य?
केही छ?
हजुरले सोधेको प्रश्नमा कति धेरै रहस्य समाहित छ।
हजुर
वास्तवमा गणेश भन्ने शब्द नै आफैमा कति पूर्ण छ।
हजुर।
गण अनि ईश, अर्थात् एउटा समूहवाचक, एउटा समाजलाई श्री गणेशले प्रतिनिधित्व गर्नुहुन्छ।
सबै देवताहरूको प्रतिनिधित्व गर्ने गणेशजीले।
हजुर हो। त्यसैले त्यो श्री गणेश शब्दले यति धेरै बेहद अर्थ बोकेको छ कि लिडरसिपको भाषामा भन्ने हो भने श्री गणेशजी पर्फेक्ट लिडर हुनुहुन्छ।
हजुर।
अब ठुलो टाउको भनेको विशाल सोच राख्ने रहेछ, सङ्कुचित विचारमा आफू नअल्मलिने। जस्तो पूर्व राष्ट्रपति अमेरिकाको बाराक ओबामा हुनुहुन्छ, उहाँले आफ्नो कडा प्रतिद्वन्द्वी हिलारी क्लिन्टनलाई उहाँले हार्नुभयो, बाराक ओबामा राष्ट्रपति बन्नुभयो।
हजुर,
आफू राष्ट्रपति बनिसकेपछि हिलारी क्लिन्टनलाई बाराक ओबामाले आफ्नो मन्त्रीमण्डलमा समावेश गर्नुभयो।
गर्नुभयो।
उहाँले आफ्नो विपक्षको भए पनि, प्रतिद्वन्द्वी भए पनि उहाँको विशेषताको पहिचान गरेर सदुपयोग गर्नका लागि उहाँलाई सम्मान गर्नुभयो। त्यो उहाँले हिलारी क्लिन्टनलाई गरेको सम्मान मात्रै भएन कि सारा विश्वले उहाँलाई सम्मान गर्न पुग्यो।
हो हो।
यसैले विशाल दिल, विशाल फराकिलो दिमाग नभइकन सानोतिनो दिमागले त ती कुरालाई स्वीकार गर्नै सक्दैन।
सक्दैन, सही हो।
यसैले श्री गणेशजीको जो ठुलो हात्तीको टाउको देखाइन्छ, यो आर्ट अफ थिङ्किङ भनेर पनि यसलाई व्याख्या गर्न सकिन्छ।
हजुर
यो टाउको काम भनेको धेरै सोच्नुपर्छ, सोच्दै गर्दा सबै कुरा त हुन सक्दैन, त्यसैले सोचे जति पुग्दैन, फुले जति फल्दैन भन्छ नि।
हजुर। हजुर।
सही समयमा सही निर्णय गर्नका लागि पनि यो विशाल दिमागले, विशाल बुद्धिले हामीलाई सपोर्ट गर्छ। यसैले गणेशजी भनेको त्यस्तो व्यक्तित्व जसले सही समयमा सही निर्णय गर्न सक्नुहुन्छ। लिडरसिप भएको कारणले गर्दा कुनै पनि सानोतिनो मानसिकता बनाउनु हुँदैन, सानातिना कुराहरूलाई व्यवस्था गरेर एउटा सङ्गठनलाई महत्त्व दिएर अगाडि बढिराख्ने प्रक्रियामा जो अगाडि बढ्छ, जसले सम्पत्तिलाई भन्दा सम्बन्धलाई महत्त्व दिन्छ, विनाशी चिजलाई भन्दा अविनाशी चिजलाई महत्त्व दिन्छ, यो त्यसका लागि विशाल दिल हुनु, विशाल दिमाग हुनु, विशाल बुद्धि हुन आवश्यक छ, जो गणेशजीमा थियो। त्यसैले उहाँ पर्फेक्ट लिडर हुनुहुन्छ।
त्यही भएर उहाँको टाउको ठुलो देखाइयो।
हजुर।
गणेशजीका थुप्रै हामीले सन्दर्भहरू उठान गर्न सक्छौँ। जस्तै गणेशजीलाई बच्चैमा नै असाध्यै ठुलो पेट अथवा अलि अस्वाभाविक प्रकृतिको देखाइन्छ, देखिएको छ।
हो।
यो पेटको राज र रहस्य चाहिँ के हो? गणेशजीको पेट अलिक ठुलो हुनु सानैदेखि, यसमा पनि केही राज रहस्य छ?
आध्यात्मिक रहस्यमा पेटको अझै धेरै महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर
पेटले प्राकृतिक रूपमा पनि तीनवटा काम गर्छ। अनेक थरी खानाहरूलाई स्वीकार गर्छ, त्यो खानामा भएको भिटामिन पोषक तत्त्वहरूलाई एब्जर्ब गर्छ, लिन्छ, शरीरलाई आवश्यक परे अनुसार बढी भएको विकारयुक्त अनावश्यक भोजनलाई त्याग्ने काम गर्छ।
हजुर हजुर
यो तीनवटा मध्ये एउटा मात्रै पनि कमी भयो भने यो स्वास्थ्यमा केही न केही गडबडी हुन्छ।
हजुर।
त्यस्तै गरेर श्री गणेशजीको जो ठुलो पेट देखाउँछ, हामी पर्फेक्ट लिडर बन्नका लागि, श्री गणेशजी जस्तै पूजनीय बन्नका लागि हामीले पनि समाजमा बसेर समाजको प्रतिनिधित्व गर्दै गर्दा धेरै जस्ता कुरा पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ।
स्वीकार गर्नु पर्यो।
ती स्वीकार गरेका सबै कुराहरू हामीले प्र्याक्टिकल गर्नै पर्छ भन्ने छैन। हाम्रो लिडरसिपमा हामीलाई जो आवश्यक छ त्यसलाई एप्लाई गर्ने, जो आवश्यक छैन त्यसलाई छोड्दै जाने।
हजुर।
अनि त्यसपछि छोड्दै जान्छौँ भने हामी स्वस्थ रहन सक्छौँ, मस्त रहन सक्छौँ, हाम्रो सङ्गठनमा हामीले एकता ल्याउन सक्छौँ। यसैले पेटको आध्यात्मिक रहस्य हुन्छ कि पर्फेक्ट लिडर बन्नका लागि हामीले सही कुराको सही निर्णय लिएर जीवनमा अगाडि बढ्दै जाने।
हजुर। हुन्छ दिदी, हामीले यो धर्मशास्त्रभित्रका, हिन्दू धर्मशास्त्रभित्रका पात्रहरू, देवी देवताहरूको गुणहरू के के छन्, विशेषताहरू के के छन्, उहाँहरूको स्वरूपको हामी गायन गरिरहेका छौँ, यसको चर्चाको प्रारम्भ गरेका छौँ। आउने प्रस्तुतिमा हामी फेरि श्री गणेशजीको बारेमा चर्चा गर्नेछौँ। श्री गणेशजीका अन्य स्वरूपहरू, अन्य अलङ्कारहरू, उहाँका गुणहरू, उहाँका विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ। के सन्देश दिएको छ देवी देवताहरूका यस्ता स्वरूपहरूले, यस्ता अलङ्कारहरूले भनेर हामी चर्चा गर्नेछौँ। आउने प्रस्तुतिसम्मको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आजदेखि हामीले हिन्दू धर्मशास्त्रभित्रका यी पात्रहरूको चर्चा प्रारम्भ गरेका छौँ। हामीले पुज्ने देवी, हामीले पुज्ने देवताहरूका गुणहरू के के छन्, विशेषताहरू के के छन्, उहाँहरूमा देखाइएका अलङ्कारहरूको गायन के छ, हामीले के सन्देश प्राप्त गर्छौँ, यसको असाध्यै रोचक र महत्त्वपूर्ण चर्चाको प्रारम्भ भएको छ। आगामी नयाँ दिग्दर्शनको प्रस्तुतिमा हामी यो विषयलाई फेरि अगाडि बढाउनेछौँ। श्री गणेशजीका अन्य सन्दर्भ, रोचक पक्षहरूको चर्चा गर्नेछ। यहाँहरू सबैलाई अर्को नयाँ दिग्दर्शन हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।